राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदै राजनीतिक अन्यलबीच बीपीको नीति सान्दर्भिक भएको टिप्पणी। पल्टिएको ग्यास बोकेको ट्याङ्कर पन्छाइएपछि 24 घण्टादेखि अवरुद्ध पूर्व पश्चिम राजमार्गमा यातायात सुचारू। युक्रेनले रुसको पश्चिमी क्षेत्र र क्रिमियालाई लक्षित गरी ड्रोन आक्रमण गरेको मस्को दावी, आरोप आधारहीन भएको किभको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलद्वारा एस्टन भिल्ला 4-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र तारा। समाचार अब विस्तारमा।
2033 पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सहित नेता भारतबाट निर्वासित जीवन त्यागेर नेपाल फर्किएको सम्झनामा आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। कोइराला आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भएर राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको सम्झनामा मेलमिलाप दिवस मनाउन लागि हो। कंग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्कनु भएको थियो। भारत निर्वासनमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताले राष्ट्रियता एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्कनु भएको हो। देशको सार्वभौमसत्ता संरक्षणका लागि बीपी लगायत नेता ज्यानबाजी थापेर स्वदेश फर्कनु भएको थियो। यसैबीच आजको दिनमा राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सान्दर्भिकता कति छ भनेर राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेललाई सोधेका छौँ।
उहाँले एउटा जोखिम मोलेर राष्ट्रिय मेलमिलापको नीति भनेर नेपाल आउनुभयो। त्यो नै नेपालको इतिहासको एउटा रोचक र साहसिक कदम भन्छु म उहाँको, होइन। प्राण जान सक्ने अवस्था पनि थियो, त्यो अवस्थामा उहाँ नेपाल आएर राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्नुभयो, त्यो भयो। अर्को चाहिँ हाम्रो जस्तो जुन प्रकारको भूभौतिक अवस्थामा यो मुलुक छ, यहाँ जहिले पनि राजनीतिक शक्तिहरूको बीचमा पारस्परिक सद्भाव र मेलमिलाप सधैँ सान्दर्भिक हुन्छ। त्यो हिसाबले अहिलेको क्षणमा पनि झन् यो बीचमा जेनजी विद्रोहले जुन खालको एउटा अवस्था सिर्जना गर्यो अकल्पनीय ढङ्गले, त्यो अवस्थामा त झन् मुलुक कता जान्छ के जान्छ भन्ने एउटा संशय र अनिश्चयको अवस्थामा उहाँको राष्ट्रिय मेलमिलापको नीति अझ सान्दर्भिक छ भन्ने मलाई लाग्छ।
दिवसका अवसरमा आज नेपाली कंग्रेस र उसका भ्रातृ एवं शुभेच्छुक संस्थाले राष्ट्रिय एकता तथा मेलमिलाप देशभर विभिन्न कार्यक्रम गरी मनाउने भएका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालले तोकिएको मितिमै धाँधलीमुक्त र भयमुक्त निर्वाचन सम्पन्न गराउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। कोशी प्रदेश स्तरीय सुरक्षा बैठकमा बोल्दै गृहमन्त्री अर्यालले सुरक्षा चुनौतीका बावजुद निर्वाचनको वातावरण बनाउन सर्वपक्षीय छलफल मार्फत आवश्यक तयारी अघि बढिरहेको जानकारी दिनुभयो। घाइते भएकाहरूलाई मासिक भत्ता वितरण गर्ने, सुरक्षा मनोबल मजबुत बनाउने र आवधिक निर्वाचनलाई सुशासनका आधार मानेर सरकार अघि बढिरहेको उहाँको भनाइ थियो। बैठकमा कोशी प्रदेशका 14 जिल्लाका सुरक्षा निकायका प्रमुखहरू सहभागी छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपाबीच आज एकता हुँदैछ। राजेन्द्र लिङ्गदेनसँग अध्यक्षमा पराजित भएपछि असन्तुष्ट बनेर राप्रपा छोडेर राप्रपा नेपालमा सक्रिय हुनुभएका कमल थापा आज मूल पार्टी राप्रपामा समाहित हुन लाग्नु भएको हो। आज दुई पार्टीबीच दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा एकता घोषणा समारोह हुँदैछ। केही दिन अघि लिङ्गदेन र थापाले दुई बुँदे एकता सहमति गर्नुभएको थियो। झन्डै 4 वर्षपछि दुई राष्ट्रवादी शक्ति एकता गरेर अगाडि बढ्ने तयारीका रूपमा आज एकता घोषणा हुन लागेको हो। एकता घोषणापछि राप्रपा नेपालका नेताहरूलाई सम्मानजनक भूमिका दिएर पार्टी अघि बढाउने लिङ्गदेनको प्रतिबद्धता छ।
परराष्ट्र मन्त्री बालानन्द शर्मा बंगलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको राजकीय अन्त्येष्टिमा सहभागी हुन गैराती ढाका प्रस्थान गर्नुभएको छ। मन्त्री शर्माका साथ परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहभागी छन्। उहाँ भोलि स्वदेश फर्किने कार्यक्रम रहेको छ। नेत्री जियाले प्रधानमन्त्रीका रूपमा नेपाल बंगलादेश सम्बन्ध सुदृढीकरणमा पुर्याएको योगदान स्मरणीय रहेको बताइन्छ।
तराई क्षेत्र लगायत केही पहाडी जिल्लामा देखिएको बाक्लो हुसु र शीतलहर अझै केही दिन जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही सातादेखि निरन्तर लाग्दै आएको शीतलहरका कारण विपन्न वर्गका व्यक्तिको जनजीवन प्रभावित भइरहेको समयमा अझै केही दिन सो अवस्था कायम रहने महाशाखाले जनाएको छ। विशेष गरी न्यूनतम तापक्रमको तुलनामा अधिकतम तापक्रम कम भएका कारण पनि सो अवस्था आएको महाशाखाका मौसमविद सन्दीप अधिकारीले बताउनुभयो। यसै सन्दर्भमा हामीले मौसमविद अधिकारीलाई अधिकतम तापक्रम आवश्यक भन्दा कम हुनुको कारण के हुन सक्छ भनेर सोधेका छौँ।
हिजो आजका वर्षहरूमा गत वर्ष अथवा 2 वर्ष अगाडिका ट्रेन्डहरू हेर्ने हो भने करिब करिब यस्तै यस्तै नै देखिरहेको छ। तर पहिलातिर चाहिँ 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडिका तथ्याङ्कहरू र अहिलेको त औसतमा यो निस्किने भयो नि त नर्मल भनेपछि पहिलाका वर्षहरूमा भन्दा अहिले चाहिँ अलिकति यो क्रम बढेकोलाई चाहिँ हामीले कहीँ न कतै अब अप्रत्यक्ष परोक्ष रूपमा चाहिँ यो बदलिँदो जलवायुसँग पनि जोड्न चाहिँ सक्छौँ। र त्यसमा चाहिँ अहिले यो अस्थिर र स्थिर वायुमण्डल भन्ने हुन्छ होइन। स्थिर वायुमण्डल भनेको चाहिँ अहिले बिहान समयमा जुन हुस्सु कुहिरो देखिरहेको छ त्यो चाहिँ स्थिर वायुमण्डल हो। यो चाहिँ इन्भर्जन पनि भन्छौँ। यसमा चाहिँ अब अर्बनाइजेसन, पोल्युसनका कुराहरू पनि जोडिन्छन्। अब यो बादल लाग्ने, पानी पर्ने जुन मौसमी प्रक्रिया छन् त्यो चाहिँ अस्थिर वायुमण्डल भनेको अनस्टेबिलिटी चाहिन्छ त्यसको लागि। अब अहिलेको अवस्थालाई चाहिँ हामीले अलिक स्टेबल स्थिर वायुमण्डल भनेर चाहिँ बुझ्न सक्छौँ। यो बिहानको समयमा यस्तो हुने चाहिँ यो खासमा मौसमी प्रक्रिया नै हो, तर पहिला र अहिलेमा किन यस्तो फरक छ भन्ने कुरामा चाहिँ हामीले कहीँ न कतै थोरै जलवायु परिवर्तनसँग पनि यसलाई जोड्न सक्छौँ।
यसैबीच मौसमी प्रणालीबाट सिर्जित समस्याका समाधानका लागि स्थानीय तहले सक्रिय रूपमा अघि बढ्नुपर्ने राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणले जनाएको छ। सङ्घीय सरकारबाट शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी भएको अवस्थामा स्थानीय तहका साथै प्रदेश सरकार समेत समन्वयमा समाधान हुन सक्ने प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले बताउनुभयो। रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा कुराकानी गर्दै प्रमुख भट्टले भन्नुभयो,
स्थानीय सरकारहरूले पनि यसका लागि आफ्नो अलग्गै बजेट पनि विनियोजन गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने यो हरेक वर्ष आउने समस्या भन्दा त रेगुलर भयो नि त। रेगुलर भएपछि उहाँहरूले मङ्सिर 15 देखि फागुन 15 सम्म हाम्रो लगभग अब यो पानी पर्यो भने अलिक घट्ने, पानी परेन भने चाहिँ यथावत रहने स्थिति पनि रहन्छ। त्यसो भएको हुनाले स्थानीय सरकारले पनि आफ्नो बजेटमा पनि यो व्यवस्था गर्नुपर्ने देखिन्छ एउटा। अनि दोस्रो चाहिँ यसमा अब एउटै एजेन्सी छैन, जस्तो स्थानीय सरकार जस्तो शिक्षा स्कुलहरू बन्द गर्नुपर्ने स्थिति आयो भने स्थानीय सरकार छ, स्वास्थ्यको का समस्याका लागि स्थानीय सरकारका पनि हेल्थ पोस्ट लगायत अस्पतालहरू छन् भने जिल्लामा भएको धेरैजसो स्वास्थ्य संस्थाहरू फेरि प्रदेशको मातहत छन्। त्यसै गरी अब वनबाट पनि हामीले केही सहयोग लिनुपर्ने हुन्छ हरेक वर्ष, जसो दाउरादेखि लिएर अरू। फेरि एकातिर हाम्रो वनमा चाहिँ यो फ्युल बढेर अनि केही महिना पछाडि तपाईँको अब वन डढेलोको स्थिति आउँछ भने त्यो फ्युल निकालिदिँदाखेरि सजिलो हुन्थ्यो। त्यसको लागि पनि स्थानीय स्तरमा जिल्ला स्तरमा नै कार्ययोजना बनेर उहाँहरू फेरि वन चाहिँ जिल्ला डिभिजन वन चाहिँ प्रदेश मार्फत पर्दो रहेछ। अनि त्यो हिसाबले अगाडि बढ्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
सुनको भाउ आज पनि घटेको छ। हिजो एकै दिन तोलामा 7,900 रुपैयाँले घटेको सुनको भाउ आज भने 1,101 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुनको भाउ प्रति तोला 2,61,000 रुपैयाँ तोकिएको छ। त्यस्तै आज चाँदीको भाउ समेत प्रति तोला 120 रुपैयाँले घटेको छ। चाँदीको मूल्य तोलाको 4,570 रुपैयाँ तोकिएको छ।
अवरुद्ध भएको रौतहट स्थित पूर्व पश्चिम राजमार्ग 24 घण्टापछि सञ्चालनमा आएको छ। पल्टिएको ग्यास बुलेटको ट्याङ्कर हटाएपछि सो राजमार्गमा यातायात सञ्चालनमा आएको हो। चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको लमाहा खण्डमा हिजो बिहान 7:30 बजे पल्टिएको ट्याङ्कर आज बिहान 7:30 बजे सडकबाट हटाएपछि यातायात सञ्चालनमा आएको ट्राफिक प्रहरी कार्यालय रौतहटले जनाएको छ। ग्याससहितको ट्याङ्कर हटाउन 6वटा क्रेन प्रयोग गरिएको थियो। भारतको रक्सोलबाट ग्यास बोकेर धनुषाको महेन्द्रनगरतर्फ जाँदै गरेको ट्याङ्कर राजमार्गको बीच सडकमै पल्टिएको थियो। ट्याङ्कर पल्टिएपछि ग्यास लिक हुन थालेकाले सम्भावित जोखिमलाई ध्यानमा राख्दै प्रहरीले राजमार्गको दुवैतर्फ सवारी आवागमन रोक लगाएको थियो। प्राविधिकहरूले समेत लिक भएको ग्यासका कारण ट्याङ्कर नै खाली गराउन भनिएपछि सोही अनुसार गरेर सडकबाट हटाउन सहज भएको इलाका प्रहरी कार्यालय चन्द्र निगाहपुरका डीएसपी रूपा लाबुङले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनले रुसको पश्चिमी क्षेत्र र क्रिमियालाई लक्षित गरी ड्रोन आक्रमण गरेको रुसी अधिकारीले बताएका छन्। रुसको हवाई रक्षा इकाइले 3 घण्टाको अवधिमा 27वटा युक्रेनी ड्रोन नष्ट गरेको रुसी रक्षा मन्त्रालयको दावी छ। सो क्षेत्रमा दिनभर दर्जनौं युक्रेनी ड्रोन खसालिएको मस्को क्षेत्रका गभर्नरलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवासमा युक्रेनले आक्रमण गर्ने प्रयास गरेको मस्को आरोपपछि पछिल्लो घटना भएको समाचारमा उल्लेख छ। रुसले युक्रेनी आक्रमणबाट भएको क्षतिको पूर्ण विवरण भने खुलासा गरेको छैन। यता किभले भने रुसमाथि गरेको ड्रोन हमला सम्बन्धी आरोपलाई खण्डन गर्दै आधारहीन भएको र रुसले शान्तिवार्ता बिथोल्न खोजेको आरोप लगाएको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। आर्सनलले इङ्ग्लिस प्रिमियर लिगमा गैराती एस्टन भिल्लालाई 4-1 पराजित गरेको छ। आर्सनलको 19 खेलबाट 45 अङ्क भएको छ। म्यान्चेस्टर सिटी एक खेल कम खेलेर 40 अङ्कमा दोस्रोमा छ। एस्टन भिल्ला भने 39 अङ्कमा तेस्रो स्थानमा रहेको छ। इमिरेट्समा भएको खेलका सबै गोल दोस्रो हाफमा भएका थिए। त्यसमध्ये ग्याब्रिएलले 48औं मिनटमा पहिलो गोल गरेपछि मार्टिन जुबिमेन्डीले 52, लियान्ड्रो ट्रोसार्डले 69 र ग्याब्रिएल जेससले 1-1 गोल थपे। इन्जुरी समयमा ओली वाटकिन्सन्सले एस्टन भिल्लाका लागि एक गोल फर्काए। अब प्रमुख खेलमा चेल्सीले ब्राइटनसँग 2-2 र म्यान्चेस्टर युनाइटेडले वुल्फसँग 1-1 बराबरी खेले। यस्तै वेस्ट हाम र ब्राइटन बीचको खेल पनि 2-2 बराबरीमा टुङ्गियो। न्युक्यासल युनाइटेडले बर्नलीलाई 3-1 र एभर्टनले नटिङ्घम फरेस्टलाई 2-0 पराजित गरे। चेल्सी 30 अङ्कका साथ पाँचौं स्थानमा छ भने 30 अङ्ककै साथ युनाइटेडको पनि छैटौं स्थान छ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। दिउँसो 3 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई रमेश र तारा बिदा हुन्छौँ। नमस्कार।